टुसिप आजका कुरा जान्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
रवि र मैले हात मिलायौँ अनि अङ्कमाल गऱ्यौँ। दुवैजना एकदमै नर्भस भइयो। मेरो जिउमा अहिले पनि काँडा उठिरहेको छ, त्यो बेला पनि काँडा उठ्यो। म केही बेर घोप्टे मुन्टो लाएर म निहुरेँ, तल हेरेँ, एकदम मलिन अनुहार थियो रविको पनि। म खास त्यहाँ अलि अप्ठ्यारो महसुस गर्दै थिएँ। स्वाभाविक हो कि हामी एक सामान्य पत्रकार हो, हामी पनि मान्छे हो, हाम्रो पनि मनमुटु, भावना, आवेग, गल्ती, कमजोरी सबै भएको एउटा साधारण मान्छे नै हो। हामीसँग त्यो इमोसन हुन्छ, त्यही इमोसन त्यहाँ एकछिन पोखियो।
उहाँले नदिए भए सर्वेन्द्रजीले दिनुभयो नि त, किनभने उहाँले रिपोर्ट गर्ने सर्वेन्द्रजीलाई होला, हाई प्रोफाइल केस भन्नुहुन्छ उहाँले होला नि त, अथवा उहाँको फोरेन्सिक ल्याब होला, उहाँले दिनुभयो नि त। मेरो हिसाबमा उहाँले दिनुभयो। उहाँले दिनुभयो भने उहाँमाथि छानबिन किन नहुने? अनि उहाँको अन्डरमा भएको इन्भेस्टिगेसनलाई मैले विश्वास गर्ने? बिना कारण मलाई म्याथ थपिरहनु भएको छ, बसाइरहनु भएको छ। अब म उहाँको इन्भेस्टिगेसनलाई मान्नुपर्ने हो मैले? के थाहा, मलाई त उहाँले मार्न नै सक्नुहुन्छ नि, किनभने म विरुद्धै देखियो नि त, अरू त केही देखिएन। होइन भन्ने कुरो देखिहाल्यो, म्याथ थप्नुपर्ने कुनै रिजनै छैन, देखिहाल्यो। गाइडेड मेन्टालिटी देखियो कि देखिएन? कम्प्लिटली गाइडेड देखियो। सरकारी प्रमाण चोर्ने दानबहादुरजी चाहिँ मेरो अनुसन्धानको यहाँको हाकिम भएर बस्नु भएको छ। अनि उहाँको मातहतमा, उहाँको घरभित्र म सुरक्षित छु? Am I safe here with the person who steal the evidence and give it to the media, who has a dispute since years with me? ठिक छ यो? राम्रो राम्रो गइरहेछ यो? Is it fine? मेरो म्याथ थपको औचित्य कहीँबाट पुष्टि हुन्छ? Why I am inside? Why I am behind the bar? For what? What do they need from me?
मेरो मनमा लागेको चाहिँ के छ भने रवि त एकदमै शक्तिशाली पत्रकार हुन्, चर्चित पत्रकार हुन्, उनको पहुँच र ताकत पनि चान्चुने छैन। कानुनी प्रक्रिया चलिरहेको छ, उनले सफाई पाउने सम्भावना पुरै जीवित छ। तर म जस्तै एउटा पत्रकार शालिग्राम पुडासैनी मरेको छ, ऊ त फर्केर आउनेवाला छैन। उसको परिवारको हालत कल्पना गर्दा मात्रै पनि ऊ जस्तै एक पत्रकारको नाताले म विचलित हुन्छु। नमस्कार, म टेक नारायण भट्टराई, पेसाले म पत्रकार हुँ। यो भिडियोमा मैले पत्रकार रवि लामिछानेसँग चितवनको प्रहरी हिरासतमा रहेकै बखतमा केही कुराकानी गरेको छु र त्यसको अडियो मैले यहाँ सार्वजनिक गर्दैछु, रवि लामिछानेसँगको कुराकानीको अडियो। र चितवनमा म 3-4 दिन रहँदा मैले व्यक्तिगत रूपमा एउटा पत्रकारको हैसियतले अनुभव गरेका कुराहरू पनि म यहाँ केही सेयर गर्नेछु। यो भिडियो मैले काम गर्ने मेरो मिडियासँग सम्बद्ध छैन, यसको जस अपजस जे हुन्छ त्यो म स्वयंले लिनेछु, भोग्नेछु। गम्भीर विषय छ कि मर्ने पनि पत्रकार छ, आरोप लागेको पनि अर्को पत्रकार छ, अनि फेरि रिपोर्टिङ गर्नुपर्ने पनि फेरि पत्रकारकै दायित्व छ। यस्तो केस विरलै हुन्छ, त्यसैले यो भिडियो र मेरा अनुभव पनि केही विरलै मध्येमा पर्छ होला। रवि निर्दोष हुन् वा दोषी हुन् त्यो फैसला गर्ने काम हाम्रो होइन, पत्रकारको हैसियतले हामी गर्न सक्दैनौँ। अनुसन्धान गर्न प्रहरी प्रशासन छ, बहस पैरवी गर्नका लागि र न्यायको फैसला गर्नको लागि अदालत छ। तर नेपाली पत्रकारितामा यो घटना प्रकरण एकदमै अविस्मरणीय रहनेछ। त्यसैले म पनि मेरा अनुभव, केही रेकर्डहरू, मेरा अनुभवहरू सार्वजनिक गर्दैछु। म एक पत्रकारको नाताले र चितवनमै आएको हुनाले रविलाई भेट्न प्रहरी कहाँ पुगेको थिएँ। चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्लसँग म भेट्न पाऊँ, रविलाई भेट्न पाऊँ भन्दै प्रहरीको आँगनमा अनुरोध गर्दै थिएँ। एक पत्रकारको नाताले यो चर्चित प्रकरणमा प्रहरीको तर्फबाट मुख्य भूमिकामा रहेका दानबहादुर जो एसपी हुनुहुन्छ उहाँ मल्लजीसँग चाहिँ मिल्नेसम्मका विवरणहरू मैले लिँदै थिएँ, जानकारी लिने कोसिस गरिरहेको थिएँ, सूचनाहरू माग्दै थिएँ। त्यही नजिकै एउटा कोठामा रविसहित 3जनाको बयान चलिरहेको रहेछ। मेरो नजर चाहिँ त्यहाँ पर्यो। रविले पनि मलाई देख्नुभयो। रविलाई भेट्न म जति व्यग्र थिएँ, उताबाट पनि भेट्ने जुन व्यग्रता देखेपछि सायद रविले केही खास कुराहरू भन्न खोज्दै हुनुहुन्छ भन्ने मलाई एउटा मनमा लाग्यो।
बयान सकिसकेपछि भेट्नु होला भनेर मलाई चाहिँ एसपी साहबले दानबहादुर मल्लजीले भनिसकेपछि म प्रहरीको आँगनमा रहेको जो एउटा हावाघर छ त्यहाँ पत्रिका पढेर बस्दै थिएँ। एकजना कोही युट्युबर आएर मलाई कोट्याउँदै भन्नुभयो कि निकिता भाउजूले केही भन्नु खोज्नु भएको छ, भेट्न खोज्नु भएको छ भनेर। पहिलोपटक मैले निकितालाई सामुन्नेमा देखेको यही नै हो। नमस्कार गरेँ। प्रहरी गेटको छेउमा हामी उभिएर निकिताजी र हामी कुराकानी गर्न थाल्यौँ। हिजोसम्म कानुनले मलाई न्याय दिन्छ भन्ने विश्वासमा हुनुहुन्थ्यो रवि, सबै कुरा ठिकै थियो। तर आज रवि अत्तालिनु भएको छ। नियतवश अनुसन्धान लम्ब्याउने र जसरी हुन्छ फसाउने योजना अनुसार घटनाक्रमहरू अगाडि बढिरहेका छन् भनेर उहाँले मलाई सुनाउनु भयो। रविले अब कानुनी खेलभन्दा पनि प्रतिशोधको खेलहरू झन्झन हाबी हुँदै गएको भन्दै असुरक्षित महसुस गरेको कुरा मलाई निकिताजीले त्यहाँ सुनाउनु भयो। मैले केही बेर निकिताजीका कुराहरू सुने। मेरो मन चाहिँ उहाँको कुरा सुनिसकेपछि झन्झन एकदम बोझिलो बन्दै गयो। परिचय नै नभएको एक साधारण पत्रकारलाई निकिताजीले निकै नर्भस भएर आफ्नो कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो। म पनि त्यो क्षण भावुक भएको थिएँ। उता रवि मसँग भेट्न उस्तै व्यग्र मैले देखेँ। रवि र मेरो यो नै पहिलो आम्ने सामनेको भेट हुँदै थियो। पेसागत सक्रियताको हिसाबले हामी दुवैले एकअर्कालाई भिडियोहरूमा देखेका हौँ र काम गरेको आधारमा हामीले चिनेका हौँ, चिन्थ्यौँ त्यसरी, तर प्रत्यक्ष भेट थिएन। थुप्रै पटक हाम्रो फोनमा पनि कुराकानी भएको छ। केही महिना अघि रविजीले मलाई सँगै काम गरौँ, न्युज 24मा आउनुहोस् पनि भन्नुभएको थियो, त्यो अफर पनि गर्नुभएको थियो। मैले काम गरेको डिसी नेपालमा म नेतृत्वको भूमिकामा थिएँ। म त्यहाँ रमाएरै काम गरिरहेको हुनाले मैले चाहिँ संस्था छाड्ने निर्णय गर्न सकिनँ, गरिनँ। रविसँगको मेरो जम्मा जम्मी चिनजानको पृष्ठभूमि यति नै हो। हावाघरमा मैले कुरेर बसिरहँदा मेरो मनमा धेरै कुराहरू खेलिरहेको थियो। म एकतर्फ सतर्क पनि बनिरहेको थिएँ, सतर्क थिएँ कि म त एउटा व्यावसायिक पत्रकार पनि हुँ, भावनामा बगेर रिपोर्टिङ हुन्न है भाइ भनेर मलाई सिनियर पत्रकारहरूले सम्झाएको कुराहरू मलाई झलझली त्यो बेलामा याद पनि आयो। अभियोग लागेको मान्छेहरू सबैले भन्छन् कि म निर्दोष हुँ, सकभर उम्किन पनि उनीहरू खोज्छन्, त्यो स्वाभाविक हो। रवि पनि यस्तै एउटा अभियुक्त मध्येमै हुनुहुन्थ्यो। तर फेरि अर्कोतर्फ मलाई लाग्यो कि कानुनी प्रक्रिया जुन राज्य प्रशासन छ, अदालती प्रक्रियाहरू छ, अनि अनुसन्धानको तौर तरिका, हिरासतका जो भोगाईहरू छन् ती रविका र उनका केही गुनासाहरू पनि, अनुभवहरू पनि होलान् जो उनी सुनाउन चाहन्छन् सायद मलाई। सायद उनका अनुभवहरू हाम्रो न्याय प्रणाली र अनुसन्धान प्रक्रिया जस्तो यस्तो गम्भीर विषयमा एउटा असरदार बहस गर्नका लागि एउटा राम्रो मौका हुनसक्छ भन्ने पनि मेरो मनमा लागिरहेको थियो। मलाई त्यस्तो लागेको थियो। अभियुक्तसँग बयान लिने नेपालको प्रक्रियाबारे पनि एउटा रिपोर्टिङ हुनसक्छ भन्ने पनि म त्यो बेला कल्पना गर्दै थिएँ। अब त्यस्तो खालको रिपोर्टिङ गर्नु पर्यो भने त सरकार पक्ष त एउटा हिरासतमा रहेको अभियुक्त पनि हो, उसँग पनि भेट्नुपर्छ, उसका पनि कुरा राख्नुपर्छ। यसबारे रिपोर्टिङ गर्नका लागि चाहिँ पत्रकारले अभियुक्तलाई सोधपुछ गर्नुपर्ने पनि हुन्छ। तर फेरि नेपालको कानुन अनुसार अभियुक्तसँग पत्रकारले इन्टरभ्यू गर्न त मिल्दैन। मेरो दिमागमा अनेक खालका प्रश्नहरूको त्यो एउटा खालको हुन्डरी चलिरहेको थियो। म प्रहरी आँगनमा कुरिरहेको थिएँ। कहिलेकाहीँ के हुन्छ भने एक पत्रकारलाई चाहिँ कतिपय परीक्षाहरू सामान्यमा आउँछन् जहाँ राज्यका कानुन र व्यवस्थाहरूलाई स्वीकार गर्दा गर्दै पनि पेसागत जिम्मेवारी बोध र कथाले मागेपछि कहिलेकाहीँ केही सीमाहरू हामीले तोडिन्छ पनि, तोड्नुपर्ने अवस्थाहरू पनि हुन्छ। म सचेततापूर्वक त्यो सीमा तोड्ने तर्फ अघि बढ्दै थिएँ, त्यस्तो विचारहरू आइरहेको थियो। एकजना प्रहरी आए अनि मलाई चाहिँ रविसँग भेट्नका लागि लैजान उनी आएका रहेछन् अनि म उनको अघि लागेँ। मलाई लागेको थियो फोनहरू रेकर्डहरू चाहिँ त्यहीँ छाड्न भन्छन् होला भनेर, तर भनेनन्। मैले जनताको अत्याधिक चासोको विषय भएको कारणले रवि एक अभियुक्त हुँदाहुँदै पनि उनीसँगको संवाद उतार्ने राम्रै हुन्छ होला भनेर म निदो गरेँ र हिँड्दा हिँड्दै मैले आफ्नो मोबाइलमा अडियो रेकर्ड अन गरेँ र।
र मलाई मन त थियो कि रविलाई एउटा केही पुस्तक किनेर दिउँ भन्ने, तर राम्रो किताबहरू नभेटेको कारणले मैले किताब चाहिँ लगेको थिइनँ, मनमा थियो। रवि र मैले हात मिलायौँ अनि अङ्कमाल गऱ्यौँ। दुवैजना एकदमै नर्भस भइयो। मेरो जिउमा अहिले पनि काँडा उठिरहेको छ, त्यो बेला पनि काँडा उठ्यो। म केही बेर घोप्टे मुन्टो लाएर म निहुरेँ, तल हेरेँ, एकदम मलिन अनुहार थियो रविको पनि। म खास त्यहाँ अलि अप्ठ्यारो महसुस गर्दै थिएँ। स्वाभाविक हो कि हामी एक सामान्य पत्रकार हो, हामी पनि मान्छे हो, हाम्रो पनि मनमुटु, भावना, आवेग, गल्ती, कमजोरी सबै भएको एउटा साधारण मान्छे नै हो। हामीसँग त्यो इमोसन हुन्छ, त्यही इमोसन त्यहाँ एकछिन पोखियो। एकदम अर्कै माहौल त्यहाँ बन्यो। अनि एकछिन हामी निशब्द जस्तो भयौँ। अनि त्यहाँ अरू पनि मान्छे थिए, त्यस भएर अब कुरा पनि गर्नु थियो, फेरि छोटो समयमा कुराहरू गर्नुपर्ने भएको कारणले मलाई थाहा छैन कि रविजीले मेरो त्यो रेकर्ड हुँदैछ भन्ने कुरा केही सङ्केत पाउनुभएको थियो या थिएन। एकजना एकदम सचेत र फेरि त्यस्तै खालको काम गर्ने पत्रकार भएको कारणले हुनसक्छ रविजीले मैले रेकर्ड गरिरहेको कुराहरू केही अनुभव गर्नुभएको थियो होला, थाहा पनि थियो होला, तर मलाई यसमा स्योर छैन। रविका दाबीहरू छन्, केही आरोपहरू छन्, केही सफाइका कुराहरू छन्, त्यसमा मेरो समर्थन वा विरोध केही पनि छैन। जे हो त्यो अडियोमा भएको कुराकानीहरू चाहिँ यो सुनौ।
के भन्नुहुन्छ
तामाङ सरले सकेसम्म अब परिवार दोस्रो केस भइसकेपछि भेटघाटलाई अलिक कडाइ गर्ने, 4-5 दिनको समय जुन 5 दिनको समय छ, रविजीको पनि यो टाइममा अलि हाई स्पिडमा काम गरेर एउटा कन्क्लुजनमा जाने गरी उहाँको पनि जाना छ। हामी पनि त्यो भएर व्यस्तता बढाएको छ, भेटघाट अब बन्द भन्ने टाइपको।
हामीसँग केही कामै छैन, सबै सिधिसक्यौँ।
उहाँहरूले दाबी गरे अनुसार
मैले यति मात्र माग गरेको छु। अहिले प्रहरी अनुसन्धानमा भएको भिडियो हो। पहिलो कुरा के भने अस्मिता भर्खरै गइन्, अस्मिता र युवराजले लगाएको आरोप भनेको कि अस्मिता र युवराजलाई चाहिँ उसले चिनाइदिएको, मैले चिनाइदिएको भन्ने कुरा आएको थियो होइन। अब मैले चिनाइदिएको भन्ने कुरा न्यायाधीश अगाडि एक मिनटमा सिद्धो चिनाएको होइन भन्ने कुरा झुट झुट, उसको जुन डाइङ डिक्लेरेसन भनेको भिडियो झुट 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 भन्ने कुरो त्यो क्लियर छ। त्यसलाई त कसैले होइन भन्न सक्दैन, किन अस्मिता त्यही छ त्यही छ, लिङ्क छैन, फोन छैन, गफ छैन, कुराकानी छैन, केही पनि छैन। नभएपछि त्यो सबै झुट भन्ने कुरा त स्पष्ट भयो। त्यो सबै स्पष्ट भइसकेपछि पनि यसलाई लिङ्गरिङ गर्नुको अर्थ के एउटा कुरा होइन भने मतलब त्यो भिडियो त परिवारले पहिल्यै हेरे हो नि त। परिवारले हेरिसकेको भिडियो फेरि मिडिया मार्फत बाहिर निकालेर लगाएर हामीलाई समाउनु लाउनुको अर्थ के? जतिखेर समाइयो त्यतिखेर यो हत्या हो कि आत्महत्या भन्ने कुरा पनि क्लियर थिएन। मतलब मकसद मलाई समाउनु नै थियो होइन। अब समाइयो, ठिक छ, ल्याइयो ल्याइयो, बहिनी देखियो एउटा होइन, देखिने बित्तिकै के भयो, दुईजना देखिने बित्तिकै उनीहरूको पहिलोपटक भेट भयो भन्ने कुरा क्लियर भयो। अब केही मुद्दा बाँकी छ? अब न कनेक्सन छ, न फोन छ, न कुराकानी छ, न टेक्स्ट छ, न मान्छे चिनेको, न चिज गरेको, केही पनि चिज प्रमाणित भन्ने त्यो क्लियर। हामीले भए 3 मिनटको रिपोर्ट सिधाइदियो जस्तो कुरा होइन। अब उहाँहरूको प्रोसेस होला, त्यो प्रोसेसको भिक्टिम मेरो राइट्स गएन। 3वटा प्रोग्राम नजाँदा कति मान्छेको भोइस गएन। मेरो डर त मेरो भोइससँग भयो उहाँलाई होइन, त्यही डर त हो नि सबभन्दा ठुलो कुरा एउटा थियो। अर्को कुरा, जसले अनुसन्धानको क्रममा भएको भिडियो सरकारी फाइलबाट चोरेर या त्यसलाई चाहिँ निकालेर दियो, कसले दियो? दानबहादुरजीले दिनुभयो। किनभने उहाँले त के भन्नुभएको थिएन, मसँग छ है, मैले राखेको छु है, फुली लाएर वर्दीमा भन्नुभएको हो। उहाँले दिनुभयो। उहाँले नदिए भए सर्वेन्द्रजीले दिनुभयो नि त, किनभने उहाँले रिपोर्ट गर्ने सर्वेन्द्रजीलाई होला, हाई प्रोफाइल केस भन्नुहुन्छ उहाँले होला नि त, अथवा उहाँको फोरेन्सिक ल्याब होला, उहाँले दिनुभयो नि त। मेरो हिसाबमा उहाँले दिनुभयो। उहाँले दिनुभयो भने उहाँमाथि छानबिन किन नहुने? अनि उहाँको अन्डरमा भएको इन्भेस्टिगेसनलाई मैले विश्वास गर्ने? बिना कारण मलाई म्याथ थपिरहनु भएको छ, बसाइरहनु भएको छ। अब म उहाँको इन्भेस्टिगेसनलाई मान्नुपर्ने हो मैले के थाहा, मलाई त उहाँले मार्न पनि सक्नुहुन्छ नि, किनभने म विरुद्धै देखियो नि त, अरू त केही देखिएन होइन भन्ने कुरो देखिहाल्यो। म्याथ भन्ने कुनै रिजनै छैन, देखिहाल्यो। गाइडेड मेन्टालिटी देखियो कि देखिएन? कम्प्लिटली गाइडेड देखियो। अनि ल ठिक छ, उहाँले दिनुभयो र उहाँले के मैले परिवारबाट लिएँ भनेर भन्नुभयो। ए घटनास्थल सुरक्षित रहेछ त, रहेछ त, परिवारलाई त उहाँले दिनुभयो होला, अथवा घटनास्थलबाट परिवारले त्यो चोरेर लग्यो होला। अनि त्यसको त्यो घटनास्थल सिल गरेको त्यसको चाहिँ जिम्मेवारी कसको हो? दानबहादुर मल्लजीको। दानबहादुर मल्लजीले सरकारी अनुसन्धानमा रहेको कागज, सरकारी प्रोफाइल, भिडियो चोर्नुभयो, चोरेर परिवारलाई दिनुभयो होइन, परिवार पहिले छिरेको रहेछ भने आत्महत्या हुँदा घटनास्थल सुरक्षित रहेन, पहिले छिराएको छ। अनि दानबहादुरजी नै पहिला छिर्यायो कि त्यहाँ फेरि पहिला त्यो ल्याइवरी पठाइवरी पठाएको भए हुनु पऱ्यो कि त पठायो त एक मिनटमा थाहा हुन्छ, त्यही ठुलो भिडियो मेसेन्जरबाट जाने कुरो भएन। परिवारले त हामीलाई पहिल्यै भनेको छ, परिवारलाई त हामीलाई आपत्ति छैन भनिसक्यो, हामीलाई केही छैन दाइ कसरी भयो, परिवारले हेरेको भिडियो हेरेको, हेरिसकेपछि उनीहरूले एउटा कारवाही गरी पाउँ भनेर भनिसकेको, त्यसलाई फेरि उहाँको श्रीमतीलाई बारम्बार टर्चर गरेर भनेको छ। उसको दाइहरूले पनि भनेका छन् ठाउँ ठाउँमा, तपाईँले हेर्नु होला, गर्न लगाएर जाहेरी हाल्न लगाएर भिडियो उनीहरूले ल्यायो भनेर के सुर श्रेष्ठले भन्नु। र त्यो भिडियो कहाँ गयो? जोसँग हाम्रो टिमको डिस्प्युट थियो वर्षौँदेखि। अब मलाई म्याथ थप्ने नाटक गर्नुहुन्छ, अब यो पुगेन त्यो पुगेन भन्नुहुन्छ, मेरो के बाँकी छ? दिपक बोहराको बयान बाँकी छ। अहिले 15 भर्खर छिर्नुभयो दिपकजी, आधी घन्टामा दिपकजी निस्किनुहुन्छ, घडी हेरेर बस्नु होला। त्यसको लागि मलाई मेरो म्याथ थप, उसको कल डिटेल कति मिनटमा आउँछ सर, एनसेलले भन्यो भने इमेल गरेर पठाइदिन्छ, त्यसको लागि मेरो म्याथ थप। अथवा अन्य उसका ल्याबका चिजहरू के हेर्न बाँकी छ? भिडियो त मैले अस्ति हेरेँ बल्ल, जुन भिडियो परिवारले र मल्लजीले त हेरिसक्नु भएको थियो। भनेपछि सरकारी प्रमाण चोर्ने दानबहादुरजी चाहिँ मेरो अनुसन्धानको यहाँको हाकिम भएर बस्नु भएको छ। अनि उहाँको मातहतमा उहाँको घरभित्र म सुरक्षित छु? Am I safe here with the person who steal the evidence and give it to the media who has a dispute since years with me? ठिक छ यो? राम्रो राम्रो गइरहेछ यो? Is it fine? यही हो भोइसलेस। म बोल्न सक्ने मान्छेलाई त यस्तो छ, भोइस नभएको मान्छेहरू अब के होला?
सबभन्दा यो समस्या यही हो।
यही हो। Is this what we want? हामीले यही चाहेको, यस्तै चिजका लागि भएको।
अब
अब यो भोइस म बाहिर पुग्यो भने म 3 मिनटको काम हो मेरो, 3 मिनटको काम हो, 3 मिनट, not more than. घडी हेर्नुहोस्, एक सेकेन्ड बढी लाग्दैन, म 3 मिनटमा म यो यसको जति तथ्य ल्याइदिन्छु। तर जब नियत इन्भल्भ हुन्छ, जब मान्छेको नियत खराब हुन्छ, त्यसपछि त उहाँहरूले मलाई जे पनि गरिदिनु सक्नुहुन्छ, जे पनि। अब यहाँ त अनुसन्धान भइरहेको छैन नि, उहाँहरूले तल भएको साथीहरूले काम गरिरहनु भएको छ, सेल्युट, यति काम गर्नुभएको छ, यस्तो मेहनत उहाँहरूको छ, देखिन्छ क्या सबैको, तर गाइडेड छ यहाँ त। अब के गरेर हाल्न सकिएला त यसलाई? यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ, पर्सि त म्याथ थपियो, अब फेरि पनि म्याथ थप्नलाई के गर्न सकिन्छ, त्यसपछि अब कसरी हाल्न सकिन्छ भन्ने प्लान भइसकेपछि त जे पनि गरिदिनुहुन्छ नि यहाँले। भाग्न खोज्यो भनेर हानिदिनु भयो। त्यो छिद्रहरूमा उहाँहरू प्ले गरिरहनु भएको छ। मलाई लागेको थियो अस्ति म त अनुसन्धानको लागि आउँछु म भनिरहेको थिएँ, सबै चिज गरौँला भनेर भनिरहेको थिएँ, तर उहाँहरूलाई चित्त बुझेन। अब मैले के गर्ने? म यहीँ बसेर प्रतीक्षा गरेर बसिरहेँ। म त आज हेर्छु, यदि त्यसरी सरकारको अनुसन्धानको अन्दर भित्र रहेको, त्यसको घेराभित्र रहेका श्रव्य दृश्य सरकारी कागज के लग्यो किशोरजीले, के बुझाइदिनु भयो दानबहादुरजीले थाहा छैन मलाई, तर एउटा मेजर इभिडेन्स लगेर बुझाइदिनु भयो। र रुगु कार्की भन्ने बहिनी जो हुनुहुन्छ उहाँको मानहानि समेत भयो त्यहाँनिर, जबकि उसले झुटो बोलेको कुरा 1 मिनटमा प्रमाणित भयो। इजलासमै भन्थ्यो हामीले 1 मिनटमा, उसले भने उसले भने, अनि उसको डिक्लेरेसन रङ भएन त, उसले लगाएका एक एक आरोपहरू 1 2 3 सबै रङ छन्, बदलाको भावले आत्महत्या गरेर मरेको छ। अब उहाँहरूको अनुसन्धानले त्यो मरिसकेको मान्छेलाई ल्याएपछि मात्र पुष्टि हुन्छ, नत्र सम्भव छैन। जति घुमाउँछ शालिग मरेको शालिग्रामलाई कहाँबाट ल्याउने? यस्तो इन्टेन्सन गरेर सरकारी दस्तावेज मिडियामा लगेर बदनियतपूर्ण तरिकाले लगेर त्यसलाई डिफेम गर्ने हिसाबले जुन उसले हेरिसकेको छ, उसलाई थाहा छ नि त, किटानी दिइसकेको छ, यसो भिडियो आयो आउनुहोस् रविजी भनेर समाउनु लाग्नु त्यतिखेर सक्थ्यो नि, उसले सार्वजनिक गर्नै पर्दैन थियो। सार्वजनिक गरिसकेपछि आइजीलाई रिपोर्ट गरेर प्लान गरेर अनि मलाई उहाँ लिएर आउनु भएको छ। अनि त्यस्तो लिएर गएको दानबहादुरले कुनै दिन शेरबहादुर के अरे प्रचण्डलाई सलाम ठोक्थ्यो भन्दैमा जे पनि गर्न पाउँछ दानबहादुरजीले। एउटा भोइसलेसको भोइस बोल्ने मान्छेलाई मार्दै भयो भने सिधै त्यस्तो धेरै पिर छ भने मैले भनेको छु, त्यस्तो पनि प्लान छ भने हान्न चाहिँ छातीमा हान्नु भनेको छु मैले, छातीमा हान्नु है पिठोतिर नहान्नु, त्यो चाहिँ भनेको छु मैले। अरू त केही देखेन मैले।
अनि पछिल्लो समय तपाईँ ग्रेजुअल्ली अब डे 1 भयो, डे 2, डे 3 तपाईँले यहाँ बस्दाखेरि गरेको बिहेभियरहरूमा के डिफ्रेन्सेस फिल गर्दै जानुभएको छ कि कस्तो छ अहिले?
अब त्यस्तो मेजर डिफरेन्स देखेको छैन मैले, तर रिजल्टै यस्तो आएपछि अरू के हेर्नु पऱ्यो। यहाँ मलाई जति नै प्याम्पर्ड गरे पनि एन्ड रिजल्ट जे आएको छ त्यो भयो। मलाई त उहाँहरूले सम्मान मसँग रुनुहुन्छ र यहाँ जति पनि मसँग काम गर्नुहुन्छ, मेरो छोरीले कुरा गर्न खोजेको छ, भेट्न ल्याउनुहुन्छ, सब रुन्छन् मसँग।
सर तपाईँलाई यस्तो भयो भनेर भन्छन्, उनीहरूलाई थाहा छ, सबले माया गरेको छ, ए मलाई सबै राम्रो छ, एकदमै सकेसम्म राम्रो, सबैजनासँग टेक केयर गराएको छन्, धेरै राम्रो छ। तर त्यसले म्याटरै गरेन नि। सुमसुमाएर यसो सुमसुमाएर घ्वाट्ट घुँडा छोपिदिएपछि त्यो सुमसुमाइको मजा मलाई के भयो? मेरो म्याथको औचित्य कहीँबाट पुष्टि हुन्छ? Why I am inside, why I am behind the bar, for what, what do they need from me? देखिन्छ एउटा नियमको अपव्याख्या गर्न, कानुनको अपव्याख्या गर्न त जति पनि सकिन्छ, जिन्दगीभरि हाल्न सकिन्छ। मलाई म राखिदिन सक्छु, ल ल केही नगरेको दानबहादुरजीलाई जिन्दगीभरि राखिदिन्छु म कानुनको क्षेत्र खोजेर लाइफ लङ। त्यो गर्ने हो त मनसाय?
अनि तपाईँले जस्तो कुरा जे भनिरहनु भएको छ, अब यो चाहिँ दानबहादुरजीसँग तपाईँको इन्डिभिजुअल भनौँ न रिसाइ पनि होइन, निकटता पनि केही होइन।
भनिसकेँ मैले उहाँलाई भेटेर, म फेरि यो कुरा पछाडि होइन अगाडि भन्न सक्छु।
अनि
किन बोलाएको त्यसको लागि माथि यहाँ होइन होला, हुन त होला, बयानको लागि होला, बयान के अनिल
मन्दिर बयानको लागि बोलाउनु माथि माथि।
माथि माथि जाउँ। मैले उहाँलाई डिफेन्स भनेको त दानबहादुरजी कि तपाईँले एउटा कपी चोरेर दिनुभयो उहाँलाई। म फेरि मेरो एउटा बानी छ, म अहिले जे भने दानबहादुरजीलाई यसै गरी सेम डिटो त्यसै गरी उहाँलाई फ्रन्टमै भन्न सक्छु म। त्यस्ता केही चिज छैनन् मेरो जिन्दगीमा जुन मैले पछाडि भन्नु परोस्। मैले त्यसरी बाँच्ने, आफ्नो जिन्दगीलाई बाँच्न खानलाई बाँच्न पुग्ने मात्र झुटो बोल्छु म, त्यति बेला मलाई पुग्छ। बढी ठुल्ठुला झुटो बोल्ने बेला त्यति चाहिँ बोलिन्छ होला, नबोल्ने मान्छे झुटै बोल्दैन भन्यो भने त्योभन्दा ठुलो झुट केही हुन्न। तर मलाई बाँच्न पुग्ने मात्र झुटो बोल्छु म जिन्दगीमा, त्यो बाँच्न नपुग्ने झुटो होइन मेरो। र उहाँलाई फ्रन्टमा भन्न सक्छु मैले भने पनि हिज गाइडेड
समस्या त्यही नै हो।
होइन। अनि अन्याय भएन, म अन्यायको विरुद्धमा कतिवटा मान्छेहरूको भोइस जान्थ्यो त्यो प्रोग्राम हेर्नुहोस्, जहाँ छैन म सब आवाज भएको मान्छे, I can speak but there are people they can not speak. Make that platform for those who doesn't speak.